सिटिजन एक्सन पार्टीको प्रवक्ता है महेश राई र एल्बर्ट गुरुङ, उहाँहरूले चाहिँ तपाईँको सिक्किम सरकारलाई चाहिँ ब्लेम लाउनु भएको छ कि तपाईँहरूको पैसा छैन, सिक्किम सरकारकोमा पैसा छैन, फाइनेन्सियल प्रब्लम छ भनेर उहाँहरूले ब्लेम लाउनु भएको छ र उहाँहरूलाई सीआईडीले नोटिस पनि पठाएको कुरा छ, अहिले सिक्किममा चर्चा छ। र यताबाट फेरि तपाईँको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताज्यूहरूले फेरि हामीलाई चाहिँ ब्लेम मात्रै लगाएको, हाम्रोमा सिक्किम सरकारकोमा सबै कुरा एभाइलेबल छ, फाइनेन्सियल सबै कुरामा हामी एकदम रेडी छौँ, कुनै पनि प्रकारको जनतालाई दुःख छैन, सबै कुरामा सुविधा दिइरहेको छौँ भनेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताज्यूहरूले जोड लगाइरहनु भएको छ। तर म यहाँबाट म एउटा सारा सिक्किमको जनताको तर्फबाट म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताज्यूहरूलाई अनि सिक्किम सरकारलाई पनि म के भन्न चाहन्छु भनेदेखि, ठिक छ, महेश राई र तपाईँको एल्बर्ट गुरुङले चाहिँ सिक्किम सरकारलाई ब्लेम मात्रै लाएको हो भनेदेखि चाहिँ सारा सिक्किमको जनताले हामी मान्छौँ, के अरे तपाईँको एल्बर्ट गुरुङ र महेश राई चाहिँ यो दुईजना चाहिँ गलत व्यक्तिहरू थिएछ, यो महेश राई र एल्बर्ट गुरुङले चाहिँ सिक्किम सरकारलाई दोष मात्रै लगाएको थिएछ भनेर। तर हामी सिक्किमे जनताको तर्फबाट पनि सिक्किम सरकारलाई र जति पनि अहिले सिक्किम सरकारको प्रवक्ताहरू तपाईँको विशेष गरेर युगेन तामाङज्यूहरू बोल्नु हुँदैछ, तपाईँहरूलाई हामी 10-15 दिनको टाइम दिन चाहन्छौँ। तपाईँहरूले सोसियल मिडियामा आएर उफ्री उफ्री करै करै हामी चाहिँ सही हो, तपाईँको महेश राई र एल्बर्ट गुरुङ चाहिँ गलत हो, सिटिजन एक्सन पार्टीको प्रवक्ताहरू चाहिँ गलत हो भनेर भन्नु चाहनुहुन्छ र प्रुफ गरेर देखाउन चाहनुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई तिनवटा चारवटा काम गरेर देखाउनुहोस् भनेर म यहाँबाट म भन्न चाहन्छु। 10-15 दिनमा तपाईँलाई टाइम पनि दिन चाहन्छु। एउटा एक नम्बरमा छ, सारा सिक्किमको जति पनि गरिब दुखीको छोराछोरीले 5-5 महिनाको स्यालेरी पाएको छैन। यदि सिक्किम सरकारकोमा फाइनेन्सियल प्रब्लम छैन भनेदेखि त्यो 5 महिनाको स्यालेरी तपाईँहरूले अहिलेसम्म किन दिनु सक्नु भएको छैन? एक नम्बर म यो सोध्न चाहन्छु है। ठिक छ, तपाईँहरूले भन्नुहुँदैछ हाम्रोमा केही फाइनेन्सियल प्रब्लम छैन, महेश राई र एल्बर्ट गुरुङले चाहिँ हामीलाई ब्लेम मात्रै लाउँदैछन् भन्नुहुँदैछ। तर त्यो गरिब दुखीको छोराछोरीले 5-5 महिना बिचरा कति दुःख गरेर ड्युटी गरेको छ, घरबाट बाउ आमालाई हात जोडी जोडी बिन्ती गरी गरी गाडी भाडाहरू मागेर लगेको छ, दिउँसो खाजा खानु पर्यो होला, बिचरा बिचरा कतिजनाले लुगा फाटा लाउनु पर्यो होला, झन् कति हाम्रो चेलीबेटीहरूले त कति अब दिनौँ लुगाहरू चेन्ज गर्नु पर्यो है। उहाँहरूले, हामी केटाहरू पो एउटा लुगाले 2-3 दिन लाउँछौँ त केटाहरूले, लेडिजहरूले त लाउँदैन। त्यसले गर्दाखेरि कति दुःख गरेर चाहिँ त्यो 5 महिना चाहिँ उहाँहरूले सङ्घर्ष गर्नुभएको छ होला, तर त्यो 5 महिनाको स्यालेरी दिनुभएको छैन। त्यो 5 महिनाको स्यालेरी दिएर देखाउनुहोस् 10-15 दिनभित्रमा। नेक्स्ट अर्को कुरा, सारा सिक्किमको तपाईँको ग्वाला दाजुभाइ दिदीबहिनीहरूको तपाईँहरूले सिक्किम सरकारले चाहिँ इन्सेन्टिभ दिनुपर्ने थियो, त्यो इन्सेन्टिभ चाहिँ तपाईँहरूले 1 वर्षदेखि दिनु सक्नु भएको छैन। यो 10-15 दिनमा इन्सेन्टिभ जति सिक्किम सरकारले दिनुपर्ने थियो त्यो इन्सेन्टिभको पैसा दिएर देखाउनुहोस्। त्यो हामी त्यहाँदेखि हामी तपाईँको महेश राई र एल्बर्ट गुरुङ चाहिँ गलत थिएछ भनेर हामी सोच्न सक्छौँ है। त्यहाँदेखि अर्को नेक्स्ट अर्को कुरा के छ भनेदेखि जति पनि यो जिल्ला फन्डबाट काम गर्ने बिचरा 3 लाख 4 लाख काम गर्ने सीसी फुटपाथ कन्ट्र्याक्टरहरू छ बिचरा 4 लाख 5 लाख 6 लाख 7 लाखको काम गर्नेहरू, त्यो कन्ट्र्याक्टरहरू बिचरा फुटपाथमा आएको छ आज। त्यो सीसी फुटपाथ काम गरिसक्यो, 1 वर्ष 1.5 वर्ष भइसक्यो, काम सकेर जिम्मा पनि दिइसक्यो, तर तपाईँहरूले के अरे त्यो तपाईँको सीसी फुटपाथ जिल्ला फन्डबाट काम गर्ने कन्ट्र्याक्टर बिचरा मसिनो है, गाउँको मसिनो मसिनो कन्ट्र्याक्टरहरूको तपाईँहरूले पेमेन्ट गर्नु सक्नु भएको छैन। लु यो 10-15 दिनमा तपाईँहरूले त्यो पेमेन्ट गरेर देखाउनुहोस् न, अनि चाहिँ हामी त्यो एल्बर्ट गुरुङ र महेश राई चाहिँ गलत थिएछ, सिटिजन एक्सन पार्टीको प्रवक्ताहरू चाहिँ गलत थिएछ भनेर हामी सारा सिक्किमको जनताले सोच्न सक्छौँ। नेक्स्ट अर्को कुरा के छ भनेदेखि तपाईँले 2024 भन्दा अगाडि, हिजो अस्ति पनि भनेको थिएँ मैले, 2024 भन्दा अगाडि तपाईँहरूले हाउस अपग्रेडेसन चाहिँ सारा सिक्किमको जनतालाई चाहिँ 50,000 दिन्छौँ र इलेक्सन अगाडि हामी 25,000 दिन्छौँ, अनि यो 24को इलेक्सन सक्नु बित्तिकै हामी तपाईँको 25,000 चाहिँ इलेक्सन सक्नु बित्तिकै आफ्टर इलेक्सन हामी दिइहाल्छौँ भनेर तपाईँहरूले भन्नुभएको थियो। र त्यो हाउस अपग्रेडेसनको एलटमेन्टमा पनि तपाईँहरूले मेन्सन गर्नुभएको छ कि दुई इन्स्टलमेन्ट गरेर हामी 25-25 हजार दिन्छौँ भनेर लेख्नु भएको छ। त्यो पैसा तपाईँले आजसम्म दिनु सक्नु भएको छैन। लु यो 10-15 दिनभित्रमा त्यो पनि दिएर देखाउनुहोस् तपाईँहरूले। अनि चाहिँ हामी मान्छौँ कि सिक्किम सरकारकोमा पैसा रहेछ र सिटिजन एक्सन पार्टीको प्रवक्ताहरू महेश राई र एल्बर्ट गुरुङले चाहिँ सिक्किम सरकारलाई चाहिँ ब्लेम मात्रै लगाएको थिएछ र एल्बर्ट गुरुङ र तपाईँको महेश राई चाहिँ यो दुईजना सिटिजन एक्सन पार्टीको प्रवक्ताहरू चाहिँ गलत थिएछ भनेर सिक्किमको जनताले चाहिँ सोच्छ है। तपाईँहरूलाई सिटिजन एक्सन, के अरे, तपाईँको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ एकदमै राइट थिएछ, सिक्किम सरकारकोमा पैसा थिएछ, तर महेश राईज्यू र एल्बर्ट गुरुङले चाहिँ ब्लेम मात्रै लाग्थेछ भनेर सोच्न सक्छ। अर्को कुरा, तपाईँहरूले 2024 भन्दा अगाडि तपाईँहरूले चाहिँ तपाईँको इन्भर्टरको एलटमेन्ट दिएर इन्भर्टर पनि दिनु सक्नु भएको छैन। 29को इलेक्सन आउन आँटिसक्यो, तर सिक्किमको जनतालाई चाहिँ तपाईँहरूले चाहिँ ढाँटिराख्नु भएको छ त। तपाईँहरूले चाहिँ त्यो इन्भर्टर पनि दिनु सक्नु भएको छैन त अहिलेसम्म। त्यो इन्भर्टर पनि लु 10-15 दिनभित्रमा दिनुहोस् न तपाईँहरूले। अनि तपाईँको ओल्ड एज पेन्सन है, तपाईँहरूले मन्थली पैसा हालिदिनुहोस् न लु। बिचरा त्यो बाजे बोजू अपाङ्ग भत्ता धरी तपाईँहरूले मन्थली पैसा लाउनु सक्नु भएको छैन। अब यो चाहिँ सबै कुरा तपाईँले टाइममा गर्नु सक्नु भएको छैन। यो विषयमा चाहिँ म तपाईँको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताहरूलाई, विशेष गरेर हाम्रो युगेन तामाङज्यूलाई चाहिँ यसमा चाहिँ तपाईँको भनाइ के छ लु भन्नुहोस् त। तपाईँले यसको पनि क्लियरिफिकेसन दिनुहोस् न। यदि तपाईँहरूकोमा पैसा छ, सिक्किम सरकारकोमा पैसा छ र महेश राई र एल्बर्ट गुरुङले सिटिजन एक्सन पार्टीको प्रवक्ताहरूले चाहिँ सिक्किम सरकारलाई दोष मात्रै लाउँदैछ भनेदेखि तपाईँहरूलाई हामी सारा सिक्किमको जनताको तर्फबाट 15 दिनको टाइम दिन चाहन्छौँ। 15 दिनभित्रमा तपाईँहरूले यो सबै गरेर देखाउनुहोस् न। लु, 5-5 महिनाको स्यालेरी अड्किरहेको छ भाइ बहिनीको, तपाईँले अहिलेसम्म दिनु सक्नु भएको छैन, त्यो 5 महिनाको स्यालेरी दिनुहोस्, होइन? तपाईँको दुधको इन्सेन्टिभ पैसा तपाईँले सिक्किम सरकारले दिनु सक्नु भएको छैन। यो 10-15 दिनभित्रमा तपाईँले त्यो इन्सेन्टिभ जति जति ग्वाला दाजुभाइ दिदीबहिनीले इन्सेन्टिभ पैसा पाउनु पर्नेछ, त्यो इन्सेन्टिभको पैसा दिनुहोस् है। त्यहाँदेखि जति हाउस अपग्रेडेसनको तपाईँले 25,000 रहेको छ, 2024 भन्दा अगाडि तपाईँले 25,000 दिएर अहिलेसम्म दिनु सक्नु भएको छैन, त्यो हाउस अपग्रेडेसनको 25,000 यो 10-15 दिनभित्रमा दिनुहोस्, तपाईँहरूकोमा पैसा एभाइलेबल छ भनेदेखि, होइन? त्यहाँदेखि तपाईँको जति पनि जिल्ला फन्डबाट काम गर्नेहरूको बिचरा 4 लाखे, 5 लाखे, 6 लाखे बिचरा बस्तीमा युवा चेलीहरूले, एसकेएम पार्टीको युवा चेलीहरूले काम गरेको छ, तर उहाँहरू चाहिँ आज फुटपाथमा आइरहेको छ, बलुवामाथि माछा तडपेको जस्तो तडपिरहनु भएको छ। उहाँहरूको पेमेन्ट गरेर देखाउनुहोस्, होइन? अनि तपाईँको ओल्ड एज पेन्सनहरू तपाईँले मन्थली पैसा लगाइदिनुहोस्। अनि चाहिँ सारा सिक्किमको जनताले सोच्न सक्छ कि यो चाहिँ के अरे सिटिजन एक्सन पार्टीको प्रवक्ताहरू चाहिँ गलत थिएछ, सिक्किम सरकारकोमा पैसा थिएछ, तर एल्बर्ट गुरुङ र महेश राईले चाहिँ सिक्किम सरकारलाई ब्लेम मात्रै लाग्थेछ भनेर त्यो त सारा सिक्किमको जनतालाई थाहा भइहाल्छ। तर तपाईँहरू चाहिँ आएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताज्यूहरू चाहिँ, युगेन तामाङज्यूहरू चाहिँ आएर उफ्री उफ्री कराउने, पेपर मात्रै देखाउने, अन्त तपाईँहरू चाहिँ तल तपाईँले भिलेजमा चाहिँ काम नगर्ने, तल पब्लिकको चाहिँ जनताको चाहिँ काम नगरिदिने, त्यसरी कसरी हुन्छ लु भन्नुहोस्? कसले पत्याउँछ तपाईँहरूको कुरा? सिक्किमको जनता चाहिँ आजभन्दा 50 वर्ष अगाडिको जनता त होइन, बुझ्नुभयो? तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, तपाईँहरूले त्यो पेपर देखाइरहनु, तपाईँको सिटिजन एक्सन पार्टीको प्रवक्ताहरू गलत हो, महेश राई र एल्बर्ट गुरुङ गलत हो भनिरहनु भन्दा है, तपाईँहरूले पेपर देखाइरहनु भन्दा चाहिँ तपाईँहरूले काम गरेर देखाउनुहोस् न लु। यो 10-15 दिनभित्रमा काम बोलिहाल्छ नि, काम देख्छ नि त सिक्किम सरकारको। अनि चाहिँ सिक्किमे जनताको मनमा हुन्छ कि सिक्किम सरकारकोमा पैसा पुरा एभाइलेबल रहेछ, थिएछ, तर एल्बर्ट गुरुङ र महेश राईले चाहिँ ब्लेम मात्रै लागेको थिएछ, सिटिजन एक्सन पार्टी चाहिँ गलत थिएछ भनेर भन्छ नि त लु। तर तपाईँहरू चाहिँ सोसियल मिडियामा मात्रै प्रुभ गर्नु खोज्ने होइन, तपाईँले देखावटी मात्रै गर्नु खोज्ने छ। आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तपाईँको प्रवक्ताहरू नै तपाईँहरू नै झन्डी भइरहेको छ नि त। सिक्किमको जनताले त देखिरहेको छ त। तपाईँहरूले चाहिँ जति त्यो तपाईँहरूको पनि मनमा त होला हामीले यो कुरा गलत बोल्दैछौँ भनेर, होइन? तपाईँहरूले चाहिँ यो नभएको कुरालाई पनि हामी भएको कुरा पाराले बोल्दैछौँ है। तपाईँको महेश राई र एल्बर्ट गुरुङले त ठिकै भन्दैछ, तर अब हामी चाहिँ पार्टीको हुनेले गर्दाखेरि हामीले चाहिँ यसलाई हामीले चाहिँ अब गलत कुरा हो भनेर हामीले अफवाह फैलाउनुपर्छ भनेर त तपाईँहरूको मनमा पनि होला त। तपाईँहरूकोमा यति एभाइलेबल, सबै कुरा एभाइलेबल छ, सिक्किम सरकारकोमा पैसा छ भनेदेखि सिक्किम सरकारको जति पनि तपाईँहरूको प्रवक्ताहरू हुनुहुन्छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताहरू हुनुहुन्छ, तपाईँहरू तपाईँहरूले काम गरेर देखाउनुहोस् न। किन त्यो सोसियल मिडियामा आएर उफ्री उफ्री कराउनुहुन्छ? लु, 10-15 दिनको टाइममा तपाईँले यो चारवटा पाँचवटा जति पनि मैले भनेको छु, यो काम गरेर देखाउनुहोस् न। सिक्किमे जनताले मानिहाल्छ नि त तपाईँहरूलाई। किन सोसियल मिडियामा उफ्री उफ्री कराउनुहुन्छ? र म अन्तमा पनि यति भन्न चाहन्छु, यदि अल्बर्ट गुरुङ र महेश राई चाहिँ गलत छ भनेदेखि चाहिँ सिक्किम सरकार र सिक्किम सरकारको प्रवक्ताहरूले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताहरूले चाहिँ यो 10-15 दिनमा यो चार पाँचवटा जतिवटा भनेको छु मैले, तपाईँको 5 महिनाको स्यालेरी है, इन्सेन्टिभको, दुधको इन्सेन्टिभको पैसा हेर्नुहोस् है, जिल्ला फन्डको तपाईँको जति पनि 4 लाखे 5 लाखे काम गर्ने भाइ बहिनीहरूले बिल पाएको छैन, सीसी फुटपाथ काम तपाईँले दिएर काम पैसा पाएको छैन, त्यो दिनुहोस् है। त्यहाँदेखि तपाईँको जति पनि 25,000 हाउस अपग्रेडेसनको 25,000 दिनु सक्नु भएको छैन, इलेक्सन अगाडि दिनुभएको, 24को इलेक्सनभन्दा अगाडि दिनुभएको, त्यो दिनु सक्नु, त्यो दिनुहोस्। अनि तपाईँले इन्भर्टर धरी दिनु सक्नु भएको छैन, त्यो यो पाँचवटा चिज त तपाईँले दिएर देखाउनुहोस् त सिक्किमको जनतालाई यो 10-15 दिनभित्रमा। त्यहाँदेखि चाहिँ हामी मान्छौँ कि सिक्किम सरकारकोमा पैसा थिएछ र सिटिजन एक्सन पार्टीको प्रवक्ताहरू चाहिँ एल्बर्ट गुरुङ र महेश राई चाहिँ गलत थिएछ र सिटिजन एक्सन पार्टी चाहिँ काम नलाग्ने पार्टी थिएछ भनेर हामी सोच्छौँ। हवस्, धन्यवाद।